वेल दर्शकबिन, एकदमै खुसीको खबर रहेको छ। यही आउँदै गरेको सेप्टेम्बर 3 देखि 9 सम्म हुन गइरहेको एएफसी एसियन क्वालिफायर्स अन्डर 23 को लागि नेपाली राष्ट्रिय टोलीको अहिले घोषणा भइसकेको छ। दर्शकबिन, यसैबीचमा सबैभन्दा धेरै रुचाइएको र सबैभन्दा हामीले चाहेको राष्ट्रिय टिममा पर्न सफल भएका खेलाडी हुन् एरोन थापा। फाइनल दर्शकबिन, अब हामी सबैको चाहना पुरा भएको छ। नेपाली राष्ट्रिय अन्डर 23बाट एरोन थापाले अब नेपाली राष्ट्रिय जर्सी लाएर खेल खेल्ने पक्का भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ। र यसै बिचमा कुरा गर्ने दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय अन्डर 23का खेलाडीहरूले सेप्टेम्बर 3 देखि 9 सम्म हुन गइरहेको एएफसी क्वालिफायर्स भने ताजिकिस्तानमा खेल्ने तालिका रहेको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, मिडफिल्डर एरोन थापालाई समेट्दै मुख्य प्रशिक्षक नवीन न्यौपानेले एएफसी अन्डर 23 एसियन कप छनौट खेल्ने अन्तिम टोलीको घोषणा गरेका छन्। टोलीले सेप्टेम्बर 3 देखि 9 सम्म ताजिकिस्तानमा AFC under 23 Asian cup छनौट खेल्ने भएको हो। न्यौपानेले बन्द प्रशिक्षणमा रहेका 32 खेलाडीबाट शुक्रबार अन्तिम 23 सदस्यीय टोली घोषणा गरेका हुन्। दर्शकबिन, याम सिनियर टोलीबाट खेलिरहेका विङ्गर आयुष खलानसँगै मिडफिल्डर कृतिश रत्ना सुन्जु र भुटानमा लिग खेलिरहेका डिफेन्सिभ मिडफिल्डर सन्तोष खत्री पनि टोलीमा परेका छन्। यी खेलाडी अन्डर 23 टोलीमा आबद्ध भएसँगै त्यही समय सेप्टेम्बर 6 र 9 मा हुने र बङ्गलादेश बीचको मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। अन्डर 23 टोलीले ग्रुप केमा रहेको छ। समूहमा सिरिया, फिलिपिन्स, आयोजक ताजिकिस्तानले प्रतिस्पर्धा गर्ने भएको छ। नेपालले पछिल्लो पटक सन् 2022मा अन्डर 23 छनौट खेलेको थियो। दर्शकबिन, फाइनल स्क्वाडमा को को परेका छन् त, यसको थोरै हामी चर्चा गर्नेछौँ। दर्शकबिन, गोलकिपरतर्फ कुरा गर्ने भने क्रिसल मोक्तान, अमित टमटा र विशाल केसी परेका छन् भने त्यस्तै डिफेन्डरतर्फ कुरा गर्ने भने विवेक गुरुङ, विशाल नेपाली, लहान सुब्बा, निङमा लामा, राम थापा, शङ्कर थारू, सेमन्ता थापा रहेका छन् भने त्यस्तै मिडफिल्डरतर्फ कुरा गर्ने भने अभिषेक स्याङतान, आयुष खलान, एरोन थापा, निरज कार्की, दिपेश गुरुङ, कृतिश रत्ना छुन्जु, पूजन थापा, सञ्जीव लामा, सन्तोष खत्री, सुजन मगर, सुमित श्रेष्ठ रहेका छन् दर्शकबिन। त्यस्तै दर्शकबिन, फरवर्डतर्फ कुरा गर्ने भने रोहन खड्की, निरञ्जन धामी रहेका छन्। यी खेलाडीले भने अब अन्डर 23 एएफसी क्वालिफायर्स खेल खेल्ने भएको हो। दर्शकबिन, अब योपल्ट हाम्रो नेपाली राष्ट्रिय अन्डर 23 खेलाडीहरूले कस्तो खेल खेल्छ त्यो भने हामीले हेर्ने बाँकी छ। तर पनि अहिले कुरा गर्यो भने चाहिँ नेपाली राष्ट्रिय अन्डर 23मा धेरै स्टार खेलाडीले भरिएको टिम बनिसकेको छ, किनभने प्राय गरी सबै खेलाडीले चाहिँ राष्ट्रिय टिमबाट खेल खेलिसकेका छन्। जसको कारणले गर्दाखेरि पनि योपल्ट हाम्रो नेपाली अन्डर 23 टिम चाहिँ एकदमै दावेदार देखिएको छ। तर पनि यो भने हामीले सेप्टेम्बर 3 देखि 9 सम्म हुन गइरहेको एएफसी छनौटमा हामीले खेल थाहा पाइहाल्नेछौँ, हाम्रो नेपाली खेलाडीको कस्तो खेल रहेको छ भन्ने कुरा। दर्शक पनि स्मरण गराउन चाहन्छु, समूहको शीर्ष स्थानमा रहने टोलीले साउदी अरबमा हुन गइरहेको एएफसी एसियन कपमा छनौट हुने मौका पाउनेछ। वेल, जसको कारणले गर्दा पनि दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय अन्डर 23का खेलाडीहरूको लागि यो खेल एकदमै इम्पोर्टेन्ट रहेको छ। अब हाम्रो नेपाली राष्ट्रिय खेलाडीले कस्तो खेल खेल्ला, तपाईँलाई यसको बारेमा के लाग्छ, तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै हाम्रो नेपाली राष्ट्रिय अन्डर 23का खेलाडीहरूलाई एकपल्ट अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।